नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामीले नेपालमा संविधानले सबै प्रकारका जातीय विभेद अन्त्य गर्ने परिकल्पना गरे पनि यस सम्बन्धमा पर्याप्त गम्भीरता नदेखाइँदा दलित मुक्तिको मुद्दा ओझेलमा परेको सन्दर्भमा कुराकानी गर्दैछौँ। नेपालमा छुवाछुत तथा जातीय विभेद सम्बन्धी राष्ट्रसङ्घमा बुझाउनु पर्ने प्रतिवेदन समेत नबुझाइँदा यस मुद्दालाई कमजोर बनाइँदैछ भन्ने आभास समेत हुने यसका अधिकारकर्मी बताउँछन्। अहिलेको अवस्थामा नेपालमा छुवाछुत तथा जातीय विभेदको अवस्था कस्तो छ भन्ने अनुसन्धान गर्ने हो भने सचेतनामा समेत सघाउ पुग्ने थियो। कथित दलितका बारेमा वकालत गर्ने विभिन्न संघ संस्था, दलित आयोगले समेत यसबारेमा पर्याप्त काम गर्न नसकेको जस्तो देखिएको अवस्था छ। यसै सन्दर्भमा कुराकानीका लागि हामीले राष्ट्रिय दलित आयोगका निवर्तमान सदस्य मन्जित ताम्राकारलाई निम्ताएका छौँ। आजको कार्यक्रममा उठेको विषयमा तपाईँका कुनै जिज्ञासा छन् भने तपाईँ 01 55 41 905मा टेलिफोन गरी आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। ताम्राकारज्यू हाम्रो स्टुडियोमै आइपुग्नु भएको छ, यहाँलाई स्वागत छ।
धन्यवाद दिवाजी।
नेपालमा दलित र छुवाछुत तथा जाति विभेद सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलनमा बुझाउनु पर्ने एउटा रिपोर्ट रहेछ, त्यो रिपोर्ट किन बुझाउन नसकिएको, के हो त्यो?
वास्तवमै यो युएनको एउटा सर्ट कमिटी भन्ने छ। सर्ट कमिटी भन्ने बित्तिकै सबै खालका जातीय विभेदहरूको उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ। त्यसलाई हामीले आइसर्ट भनेर भन्छौँ र त्यो चाहिँ 1965मा युएनले चाहिँ त्यसलाई सुरु गरेको हो र नेपाल सरकारले 1971मा चाहिँ त्यसमा सिग्नेचर गरेको छ कि सबै खालका जातीय विभेदहरूको हामी अन्त्य गर्छौँ भनेर चाहिँ सरकारले नै कमिटमेन्ट गरेर सिग्नेचर गरेको छ। त्यसैले नेपाल चाहिँ त्यो सन्धिको पक्ष राष्ट्र हो। त्यसैले त्यो सन्धिमा के भनिएको छ भन्दाखेरि चाहिँ तपाईँको त्यो सन्धिको कार्यान्वयन गर्नका निमित्त जुन सन्धिमा भनिएको छ कि सबै खालका जातीय विभेदहरूको अन्त्य गर्नका निमित्त हामी तयार छौँ भनेर सम्पूर्ण स्टेट गभर्मेन्टहरूले चाहिँ कमिटमेन्ट गरिसके पछाडि नेपालले पनि त्यसलाई म पुरा गर्छु भनेर प्रत्येक दुई दुई वर्षमा नेपाल सरकारले चाहिँ सर्ट कमिटीमा रिपोर्ट बुझाउनुपर्छ। तर दुर्भाग्य भन्नुपर्छ नेपालको कन्टेस्टमा चाहिँ नेपाल सरकारले 2016मा झन्डै 12 वर्ष पछाडि चाहिँ युएनको सर्ट कमिटीमा रिपोर्ट बुझायो। त्यसमा पनि हामीले के भन्छौँ भन्दा राष्ट्रिय दलित आयोगले यति ठुलो पहल गर्यौँ कि हामीले नेपालको गभर्मेन्ट, नेसनल प्लानिङ कमिसन लगायतका सम्पूर्ण सरकारी जहाँ जहाँ हामीले लबिङ गर्नुपर्ने हो, हाम्रो चाहिँ त्यो अब त्यो बेलाको चाहिँ लाइन मिनिस्ट्रीका हिसाबले चाहिँ स्थानीय विकास मन्त्रालयसँग हामीले पहल गऱ्यौँ र पहल गरिसके पछाडि 12 वर्षपछि मात्रै सर्ट कमिटीमा त्यो रिपोर्ट गयो। त्यसको महत्त्व यति ठुलो हुँदो रहेछ कि हामीले नेपालको दलित समुदायले पनि धेरैले बुझिसकेका छैन यो सर्ट रिपोर्ट भनेको के हो र यो युएनमा किन बुझाउनु पर्ने भन्ने छ। त्यसैले गर्दाखेरि के हो भने त्यो रिपोर्ट गइसके पछाडि चाहिँ यो सर्ट कमिटीले नेपाललाई चाहिँ रेकमेन्डेसन गरेको छ। 18वटा बुँदामा चाहिँ यो यो कुराहरू तिमीले चाहिँ कार्यान्वयन गर्नु पर्यो, त्यहाँको दलित समुदायको अधिकारको सुनिश्चित गर्नका निमित्त, त्यहाँको दलित समुदायलाई अधिकार दिनका निमित्त र जातीय विभेदको अन्त्य गर्नका निमित्त तिमीले यो यो कामहरू गर्नुपर्छ भनेर नेपाल सरकारलाई, गभर्मेन्ट अफ नेपाललाई चाहिँ रेकमेन्डेसन गरेको छ।
अब 2017का रिपोर्ट बुझाउने बेला आउन लागिसक्यो या त्यो समय भएको छ, त्यति अब चाहिँ रिपोर्ट बुझाउनका लागि त्यति धेरै तयारी भएको पनि देखिँदैन, किन सकिएन?
वास्तवमै दिपाजी सबभन्दा दुःख लाग्दो कुरा 2 वर्ष हरेक सुरुमा इनिसियल रिपोर्ट बुझाउनुपर्छ र प्रत्येक 2 वर्षमा चाहिँ सरकारले त्यहाँ सर्ट कमिटीमा रिपोर्ट बुझाउनुपर्छ।
हरेक वर्ष यो सम्मेलनमा बुझाउनुपर्छ।
त्यसैले एउटा दुर्भाग्य कुरा के छ भने यहाँ चाहिँ त्यो बारेमा गभर्मेन्टले एउटा रिपोर्ट पठाउँदाखेरि कम्तीमा राष्ट्रिय दलित आयोग लगायत दलितका सरकारवाला जति पनि सेयर होल्डर्सहरू छन्, जति पनि सङ्घ संस्थाहरू छन्, दलित अधिकार कर्मीहरू छन्, मिडिया छ, यो सबैलाई छलफल गरेर चाहिँ हामीले अहिलेसम्म जाति विभेद अन्त्य गर्नका निमित्त के कस्ता कामहरू गऱ्यौँ, नेपालको गभर्मेन्टले के प्लानिङहरू गर्यो, के नीति बनायो कि नेपालमा रहेको जाति विभेद अन्त्य गर्नका निमित्त हामीले के के प्लानिङ गऱ्यौँ र अब के गर्नुपर्छ भनेर छलफल गरेर एउटा कङ्क्रिट रिपोर्ट तयार गरेर युएनमा बुझाउने हो। तर त्यस्तो हुँदैन, झाडु टार्ने काम हुन्छ। खालि सरकारका केही प्रतिनिधिहरू बस्छन्, एउटा रिपोर्ट तयार गरिन्छ र त्यो रिपोर्टलाई उनीहरूले पेस गर्छन् र त्यो गभर्मेन्टको रिपोर्ट बन्छ। त्यसमा चाहिँ दलित समुदायले यो मेरो पनि रिपोर्ट हो, यो मेरो पनि कुराहरू यो रिपोर्टभित्र समेटेको छ भनेर गर्व गर्ने ठाउँ चाहिँ हुँदैन।
त्यसबीचमा संवैधानिक आयोग बनेको छ, राष्ट्रिय दलित आयोग, र त्यहाँ त्यसको भूमिका देखिनुपर्ने खासमा, किनभने राष्ट्रसङ्घमा कस्तो प्रतिवेदन जान्छ, सरकारको विषय राष्ट्रिय दलित आयोगको र उसले माग्न पनि सक्छ या सहयोग गर्न सक्छ, के क्षेत्राधिकार रहन्छ?
वास्तवमै राष्ट्रिय दलित आयोगले नै, आयोगसँग नै सरकारले तयार गर्ने हो वास्तवमै भन्ने हो भने। किन भनेपछि राष्ट्रिय दलित आयोग भनेकै वास्तवमा सम्पूर्ण 60 लाख दलितहरूको अधिकारको सुनिश्चित गर्नका निमित्त र उनीहरूलाई अधिकार दिनका निमित्त र जातीय विभेदको अन्त्य गर्नका निमित्त बनेको एउटा संवैधानिक अङ्ग हो।
अहिले त झन् पछिल्लो संविधान 2072 को संविधानले त राष्ट्रिय दलित आयोगलाई चाहिँ संवैधानिक आयोगका रूपमा स्थापित गरिसकेको छ र अहिले ऐन पनि बनिसक्यो अहिले।
त्यो गर्नुपर्ने हो। हजुर,
अब नयाँ ऐन अनुसार संसदबाट अस्ति भर्खर मात्रै राष्ट्रिय दलित आयोगको विधेयक पास भएको छ र मलाई लाग्छ अब विथिन अ विक यो हप्ताभित्र नै त्यसमा चाहिँ लालमोहर राष्ट्रपतिज्यू कहाँ गएको छ संसदले पास गरिसकेपछि। अब ऐन पनि पास भइसकेको अवस्थामा दिपाजी एउटा कुरा के रहेछ भन्दाखेरि मैले पनि राष्ट्रिय दलित आयोगमा 2 वर्ष काम गर्ने अवसर पाएँ र 2 वर्षभित्र मैले थुप्रै प्लानिङ गरेर केही नयाँ कामहरू गर्ने कोसिस पनि गरेँ। तर समस्या के हुँदो रहेछ, हामीसँग दरिलो कानुन हुँदो रहेछ। हामीले काम गर्ने र टेक्नका निमित्त त कहीँ न कहीँ हामीले काम गर्ने अधिकार पाउनु पऱ्यो नि त। त्यो स्ट्रङ राइट नभइसके पछाडि हामीले चाहेको प्लानिङ अनुसार त्यो संविधानलाई अधिकार दिने कुरामा चाहिँ कहीँ न कहीँ कमजोरी हुँदो रहेछ। त्यसैले
संवैधानिक राष्ट्रिय दलित आयोगमा नै अब त्यति धेरै अधिकार हुँदैन र अधिकारको कमी हुन्छ भने तपाईँहरूले सरकारलाई झकझकाउनु पर्ने हो कि थुप्रै सङ्घ संस्थाहरू छन् दलित अधिकारको क्षेत्रमा काम गर्ने, त्यहाँ त भूमिका देखिन्छ नि त।
वास्तवमै के हो भने राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनाउनु पर्छ भनेर नेपालको ठुलो दलित आन्दोलनले दलित आन्दोलनको जगमा टेकेर नै सरकारले चाहिँ बाध्य भएर यो राष्ट्रिय दलित आयोगलाई संवैधानिक आयोग बनायो। तर संवैधानिक आयोग बनिसके पछाडि पनि हामीले के भन्यौँ भने अब राष्ट्रिय दलित आयोग संवैधानिक आयोग मात्रै बनाएर हुँदैन, ऐन बनाउनु पर्यो। जस्तो नेपालमा मानवाधिकार आयोग छ, अन्य आयोगहरू छन् जो अधिकार सम्पन्न आयोग छन्, जुन आयोगले पेश गरेको रिपोर्टलाई सरकारले चाहिँ तत्काल कार्यान्वयन गर्नुपर्ने स्थिति छ। त्यसैले दलित समुदाय भनेको त हजारौँ वर्षदेखि अधिकार विहीन भएको समुदाय हो, अनटचेबिलिटीमा बसेको छ, अहिले पनि विभेद भोगेर सहेर बसिरहेको छ भने त्यो समुदायको उत्थान, विकास र सशक्तिकरणका निमित्त बनाएको आयोगको ऐन चाहिँ एउटा संवैधानिक आयोगको ऐन चाहिँ स्ट्रङ ऐन बनाऊ र त्यो ऐन बमोजिम चाहिँ नयाँ राष्ट्रिय दलित आयोग चाहिँ संवैधानिक आयोग बनिसके पछाडि चाहिँ हाम्रा अधिकारहरूको लागि त्यो आयोगले चाहिँ लड्छ भनेर हामीले भन्यौँ। त्यसैले तपाईँले भनेकै क्वेसन के हो भने राष्ट्रिय दलित आयोगले त तीन तीनवटा चाहिँ महत्त्वपूर्ण ठुल्ठुला कार्यक्रम गर्यौँ, जसमा हामीले दलितका सांसदहरू बोलायौँ, जसमा सरकारका प्रतिनिधिहरू बोलायौँ, सरकारवाला सङ्घ संस्थाका प्रतिनिधि बोलायौँ र त्यो मस्यौदा ऐनमाथि हामीले 3 चोटि छलफल गरेका छौँ। तर दुर्भाग्यवश अहिले राष्ट्रिय दलित आयोगको जुन ऐन पास भएको छ त्यो ऐन धेरै पुरानो गठनादेशभन्दा धेरै ठुलो चाहिँ ऐन छैन, भनेको त्यति अधिकार दिइएको ऐन छैन। अहिले पनि हामीले के भनेको थियौँ, प्रधानमन्त्री कार्यालय मार्फत चाहिँ सम्पर्क कार्यालय बनाउनु पर्यो भनेर, तर अहिले पनि स्थानीय विकास मन्त्रालय अन्तर्गत हामीलाई राखिएको छ।
त्यसबीचमा दलित मुद्दा चाहिँ खासमा दलीय आवरणमा लुटुपुटु परेको या जब दलित अधिकारको कुरा आउँछ, समावेशीकरणको कुरा आउँदा दलीय भागभण्डालाई आधार बनाइन्छ र त्यसले चाहिँ यो मुद्दा ओझेलमा परेको होइन।
होइन, दलीय भागभण्डामा चाहिँ वास्तवमा यो जातीय विभेदको मुद्दालाई चाहिँ तपाईँको राजनीतिकरण गर्नु भनेकै चाहिँ त्यसले चाहिँ यो समस्याको समाधान गर्दैन। हामीले त राष्ट्रिय दलित आयोगमा मैले आइसके पछाडि मैले त्यो बेलामा पनि भनेको थिएँ, म जुन पार्टीले जुनले सिफारिस गरे तापनि म राष्ट्रिय दलित आयोगमा आइसके पछाडि म सम्पूर्ण दलितहरूको प्रतिनिधि हो, म कुनै दलको प्रतिनिधि होइन। त्यसैले जातीय विभेदको अन्त्य राजनीतिक दलका र विचारका कारणले भन्दा पनि मानसिकताका कारणले, यो समस्याको समाधान गर्ने चाहने इच्छा शक्तिका कारणले चाहिँ यो समस्या समाधान हुन सकिरहेको छैन।
तर यो मुद्दा अलिकति कमजोर भयो जस्तो, ओझेलमा परे जस्तो, समावेशीकरणको कुरा आउँदा दलीय भागभण्डाको आधारमा यो कुरा आउँदाखेरि अलिकति कमजोर भयो जस्तो देखिन्छ नि।
हो, सही कुरा हो। किन भन्दा सरकारले चाह्यो भने मानसिकतामा यो समस्याको समाधान गर्छु भन्ने सरकारको कमिटमेन्ट भयो भने त्यो समस्या समाधान हुँदो रहेछ। जस्तो नेपालमा सती प्रथा पनि त थियो नि, त त्यो प्रथाको त अन्त्य भयो नि आज। त्यसैले विभिन्न खालका कुरीति कुसंस्कारहरूको सरकारले चाहेमा ती चिजहरूको अन्त्य, जस्तो कमैया प्रथाको अन्त्य भयो, तपाईँको चाहिँ नि वादी समुदायप्रति हुने यौन हिंसाका कुराहरू पनि आज बन्द भए भनेदेखि सरकारले चाह्यो भनेदेखि चाहिँ यो जातीय विभेदको समस्या पनि समाधान हुन सक्छ। त्यसैले यो मुद्दा कमजोर हुनुको कारण त एउटा कुरा के हो भन्दाखेरि पहिलो कुरा दलित समुदाय मध्यम खालि आन्दोलनको ठाउँमा छैन, अहिले पनि गरिबीको रेखामुनि छ। तपाईँले राष्ट्रिय तथ्याङ्कहरू हेर्नुभयो भने दलित समुदायलाई कहीँ पनि कुनै पनि तथ्याङ्कमा तपाईँ माथि देख्नुहुन्न, तर एउटै तथ्याङ्कमा तपाईँ माथि देख्नुहुन्छ। त्यो समुदायका अहिले पनि श्रमिक हेर्ने हो भनेदेखि चाहिँ अहिले पनि सिप र कलाका हिसाबले हेर्ने हो भने त्यो समुदाय माथि पाउनुहुन्छ। तर नेसनल सेन्ससमा हेर्ने हो भने अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारी हरेक ठाउँमा दलित समुदाय चाहिँ अन्डर द पोभर्टी लाइन छ, अहिले पनि गरिबीको रेखामुनि छ। त्यसैले त्यो गरिबीको रेखामुनि रहेको समुदायले एकैचोटि सडकमा उठेर आन्दोलन गर्न सक्दैन, एउटा कुरा। दोस्रो कुरा छरिएर रहेको छ, कहीँ पनि उसको चाहिँ जनघनत्व छैन। त्यसैले गर्दाखेरि के हो भने त्यो समुदायले आफूलाई राज्यको लागि एउटा च्यालेन्ज, जस्तो आज तपाईँले मधेसको मुद्दा हेर्नुभयो भनेदेखि मधेसको मुद्दा सम्बोधन नगरिकन सरकार एक स्टेप पनि अगाडि बढ्न नसक्ने ठाउँमा छ।
भनेदेखि दलित समुदायले पनि आफूलाई राज्यका निमित्त च्यालेन्ज भन्छु म, आफूलाई राज्यका निमित्त चुनौतीको विकास गर्न हामीले सकेनौँ। हामीले न आन्दोलनका माध्यमबाट अगाडि बढाउन सक्यौँ। मैले भने आन्दोलन गर्न नसक्नु कारणहरू त्यो छन्। अर्को कुरा बौद्धिक सेक्टरमा पनि जसरी जनजातीय समुदायभित्र छ, जसरी मधेसी समुदायभित्र छ, यो समुदायले आफूलाई बौद्धिक रूपले पनि धेरै अगाडि ल्याउन सकेन, आर्थिक रूपले पनि अगाडि ल्याउन सकेन।
मुद्दा कमजोर बनाएका केही उदाहरण पनि छन्, जुन लक्ष्मी परियार, अजित मिजारको केसमा हामीले दलित अधिकारको क्षेत्रमा काम गर्ने सङ्घ संस्था या दलित आयोगकै कुरा गरौँ या अधिकार कर्मीहरू चुक्नु भयो नि त्यतिखेर, किन सङ्गठित आवाज सुनिएन?
वास्तवमै काभ्रेमा दुईटा यो संविधान जारी भइसके पछाडि दुईटा महत्त्वपूर्ण र यो 21औं शताब्दीमा चाहिँ सबैभन्दा नेपालीहरूले शिर झुकाउनु पर्ने र एकदमै अन्यायपूर्ण घटनाहरू भए, जुन अजित मिजार र लक्ष्मी परियारको। त्यो लक्ष्मी परियारको केसमा म आफै सानो बाङथलीमा चाहिँ त्यो घटनाको अनुसन्धान गर्न गएको थिएँ र मेरो टोलीमा राष्ट्रिय मानव अधिकार आयोग लगायतका चाहिँ सम्पूर्ण सङ्घ संस्थाको प्रतिनिधिहरू लिएर गयौँ हामीले। र पटक पटक हामीले चाहिँ तपाईँको चाहिँ सरकारमा भन्यौँ, त्यो मुद्दा हामीले चाहिँ तपाईँको दर्ता गराउन सफल भयौँ। अहिले पनि राष्ट्रिय दलित आयोगले अन्तिम बहसमा पनि हामीले हाम्रो वकिलहरूले छलफल गरेका थियो। तर दुर्भाग्य भन्नुपर्छ कि जातीय विभेदको मुद्दा दर्ता भइसके पछाडि एउटा मान्छेको ज्यान गएको छ, जसले चाहिँ विभेदका आधारमा चाहिँ टेकेर ज्यान गुमाउनु परेको छ, त्यो मुद्दाको फैसला भयो। त्यो मुद्दाको फैसला यति फितलो ढङ्गले भएको छ, आज अपराधीहरू चाहिँ सजिलै तपाईँको कानुनको आँखा छलेर बाहिर निस्केर आएका छन्। अब हामीले के परिकल्पना गर्ने कि एउटा मान्छेले जातका आधारमा विभेद गरेर कसैको हत्या गर्छ, तर ऊ 20,000 रुपियाँ तिरेर चाहिँ 5-6 महिनाभित्र चाहिँ जेल बाहिर भएर चाहिँ स्वतन्त्र रूपले हिँड्न सक्छ भनेदेखि अब हामी कसरी चाहिँ यो जातीय विभेदको समस्यालाई समाधान गर्छौँ? त्यसैले सबैभन्दा ठुलो कुरा के रहेछ भन्दा कानुनमा चाहिँ कडाइ र ऐनमा कडाइ गरिदियो भनेदेखि कम्तीमा पनि मान्छे अपराध गर्न डराउँछ। र अर्को कुरा भनेको ऐनको इम्प्लिमेन्टेसन हामी गर्दैनौँ। कम्तीमा त्यही पनि त तपाईँको 1 लाखदेखि 2 लाखसम्म चाहिँ क्षतिपूर्तिको कुरा छ, त्यस पछाडि चाहिँ उसलाई सजायको कुरा छ, 3 महिनादेखि 6 महिनासम्म जेलको सजायको, 1 वर्षसम्म जेल सजायको व्यवस्था गरेको छ। कम्तीमा जातीय भेदभाव, छुवाछुत, कसुर र सजाय 2068 अनुसार कम्तीमा पनि त्यसलाई चाहिँ कारवाही गर्नुपर्थ्यो सरकारले, तर त्यो गर्न सकिराखेको छैन।
दलित अधिकारको विषयमा लामो समयदेखि बहस चलिरहे पनि अहिले पनि हामी बहस गऱ्यौँ। खास नीतिमा समस्या छ कि नियतमा समस्या छ?
पहिलो कुरा, जति पर्याप्त रूपमा उनीहरूले ऐन नियमका आधारमा अधिकार पाउनुपर्ने हो त्यो समुदायले त्यति अधिकार पाएको देखिँदैन। म एउटा कुरा प्रश्न के पार्न चाहन्छु भन्दा अहिलेसम्म हामीले 7वटा संविधान जारी गरेका छौँ, त्यो मध्ये दलित समुदायले अधिकार पाएको संविधान भने जम्मा 3टा मात्रै रहेछ। जस्तो दलित समुदायले पढ्न पाएको हेर्नुहुन्छ भने 2007 सालको अन्तरिम संविधानले बल्ल दलित समुदायले चाहिँ पढ्ने अधिकार दिएको छ। हेर्नुहोस् त कति वर्ष भयो त्यो समुदायले चाहिँ शिक्षा प्राप्त गर्न थालेको। भनेपछि 2046 सालको 47 सालको संविधान आइसके पछाडि बल्ल सार्वजनिक ठाउँमा विभेद अन्त्य भन्ने कुरा संविधानमा लेखेको छ। त्योभन्दा पहिला त विभेद गर्न पाइँदो रहेछ। त्यस पछाडि तपाईँको चाहिँ जुन अहिले हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ त्यसले मात्रै निजी र सार्वजनिक ठाउँ कहीँ पनि विभेद गर्न पाइँदैन भन्ने त्यो अधिकारका कुरा गरेँ मैले। र अहिले जुन तपाईँको चाहिँ 62-63 सालको अन्तरिम संविधानले मात्रै तपाईँको देशलाई जातीय विभेदमुक्त राष्ट्र घोषणा गरेको छ। भनेपछि अधिकारका हिसाबले पनि धेरै पाएको रहन्छ नि त। र अधिकार पाइसके पछाडि पनि त्यो अधिकारको कार्यान्वयन, जस्तो मैले दिवाजीलाई एउटा कुरा भने, अहिले पनि नयाँ संविधानमा तपाईँको 7वटा संविधानको उपदफाभित्र दलितको अधिकारको ग्यारेन्टी गरेको छ, तर त्यसमा पनि 5वटा उपदफामा चाहिँ पछि कानुन बनाएर लागू गरिने भनेको छ। हेर्नुहोस् है, 47 सालको संविधानमा पनि त्यही प्रोभिजन थियो, शिक्षामा अधिकार भन्यो, रोजगारीमा अधिकार भन्यो, सबै कुरामा अधिकारको व्यवस्था गर्यो संविधानले, तर पछि ऐन बनाएर कार्यान्वयन गरिन्छ, त्यो ऐन बन्ने बेलै आएन। त्यसैले अहिले पनि हामीलाई डर के छ भने नयाँ संविधान चाहिँ वास्तवमै महत्त्वपूर्ण संविधान छ, समावेशी संविधान छ, दलित समुदायका निमित्त त्यो एउटा महत्त्वपूर्ण डकुमेन्ट हो, राज्यले दिएको अधिकारको कुरा हो। हामी त्यो संविधानलाई लिएर भोलि सर्वोच्च अदालतमा जान सकौँला, अधिकार पाउँला। तर अहिले पनि डर के छ भने जति पनि ऐन बनाएर कानुन बनाएर लागू गरिनेछ भनेको छ, भोलि ती बनाउनका निमित्त सरकारले बनाउन खोज्ने तर फितलो बनाइदिने, तर कोही बनाउनै नखोज्ने हो। त्यो कारणले चाहिँ हामी अधिकारबाट वञ्चित हुने हो कि भन्ने डर अहिले पनि छ।
अधिकारको बाट वञ्चित हुनु भनेको खास सङ्गठित भएर आन्दोलन त्यति बलियो नहुनुलाई अलिकति यसरी सरसर्ती हेर्दा बुझिन्छ। खास दलित अधिकारको विषयमा लामो समयदेखि यो असमानता छ भनिरहँदा गैर दलितसँगको आन्दोलनको बिचमा आफैभित्रको विभेद पनि एक महत्त्वपूर्ण कारण हो।
त्यो त नेपाली समाजले नै वास्तवमा यो कुरालाई चाहिँ लामो समयसम्म इन्टरनल के अरे यो जातीय विभेदलाई चाहिँ राखिराख्ने र एउटा समुदायलाई पछाडि पार्ने, अधिकारबाट वञ्चित गर्ने उद्देश्यका साथ नेपाली समाजलाई पत्र पत्र रूपमा विभाजन गरिएको छ। त्यो दलित समुदायभित्र पनि एक खालको जुन विभेद छ त्यो कुरा छँदै छैन भनेर मैले त्यसलाई चाहिँ नकार्न सकिनँ। तर समस्या के हो भने त्यो दलित समुदायभित्र भएका कास्टिजमहरूले पनि भोग्ने विभेद एउटै हो। फेरि त्यहाँभित्रको विश्वकर्माले भोग्ने, त्यहाँभित्रको परियारले भोग्ने र त्यहाँभित्रको सार्की समुदायले भोग्ने विभेदमा कहीँ पनि फरक छैन।
तर त्यो विभेदले गर्दाखेरि चाहिँ आफ्नो आन्दोलन बलियो भएन।
हो, त्यो कुराले मात्रै होइन। अहिले मलाई के लाग्छ भन्दा मैले भने नि त्यो हामीभित्र केही पनि छैन, दलित समुदायभित्र चाहिँ कहीँ पनि विभेद छैन भन्ने कुरा चाहिँ होइन, छ। तर त्यो चाहिँ त्यसको लेभल जुन अहिले चाहिँ हामीले त्यसलाई चाहिँ दलित समुदायको हामी जतिको युवा साथीहरू सबै मिलेर चाहिँ यो आन्तरिक जातीय विभेद चाहिँ पूर्ण रूपले यसको चाहिँ अन्त्य गर्नुपर्छ भनेर हामी लागेका छौँ। र त्यो हामीभित्रको कुराहरू चाहिँ लगभग मलाई लाग्छ त्यति धेरै ठुलो इस्युको विषयमा आएको छैन। तर अहिले समग्र के हो भने यदि त्यो समुदायलाई पूर्ण रूपमा हामीले चाहिँ अधिकार दिने हो भने त्यो भित्रको चाहिँ जातीय विभेद त त्यसै नै निम्त्याउँछ, किनभने सबैको पीडा एउटै नै हो। त्यसैले गर्दाखेरि अहिले दलित आन्दोलन कमजोर भएका कारणले र दलितहरूले सङ्गठित रूपमा आन्दोलन नगरेका कारणले अधिकार नपाएको भन्ने कुरा भन्दा पनि दलित समुदायको आन्दोलन त निरन्तर, मैले भने नि अरू समुदायले गर्ने आन्दोलनभन्दा दलित समुदायले गर्ने आन्दोलन कमजोर हुन्छ। किन कमजोर हुन्छ भन्दा आन्दोलन गर्नका निमित्त मध्यम स्तरीय चाहिँ उनीहरूको आर्थिक स्थिति चाहिन्छ, जनघनत्व चाहिन्छ, बौद्धिक लेभलको हुनुपर्छ, सबै कुराले गर्दाखेरि दलित समुदाय सङ्गठित हुन सक्दैन। तर अर्को कुरा भने त, अर्को महत्त्वपूर्ण कुरा भने त यो देशको सबै समुदायले बुझ्नुपर्ने कुरा भने दलित समुदाय सङ्गठित भएर नै अहिलेसम्म चाहिँ धेरै आन्दोलन नभए नि, नत्र त्यो हतियार बनाउने पनि दलित समुदाय नै हो। त्यो आन्दोलनलाई चाहिने आवश्यक सम्पूर्ण चाहिँ भौतिक स्रोत साधनहरू तयार गर्ने समुदाय दलित समुदाय, त्यो समुदायले भोलि हिंसात्मक रूपले आन्दोलन गर्यो भने के होला? मैले एउटा उदाहरण सम्झाएँ। 1994मा रुवान्डामा भएको चाहिँ त्यत्रो नरसंहार, जातीय द्वन्द्व, हुतु र तुत्सु समुदाय बीच भएको लडाइँले, दुईटा जातिहरूको बीचको भएको द्वन्द्वले एक महिनामा 30 दिनमा 10 लाख मान्छेहरूको मृत्यु भएको छ। 30 लाख, झन्डै 30 लाख मान्छेहरू घाइते भएको छ र 7 लाख मान्छेहरू त पूर्ण रूपमा अपाङ्ग भएको छन्। भनेदेखि हामीले विश्वको त्यत्रो चाहिँ रुवान्डाको जातीय द्वन्द्वलाई हेर्ने हो भने नेपालमा एउटा समुदायले जातीय हिंसा गर्यो र त्यो जातीयतिर आन्दोलन गयो भने हाम्रो देश कहाँ पुग्छ?
यो
त्यसैले यो कुरा हामीले कहिले पनि हामीले त के भनेका छौँ भन्दाखेरि दलित समुदायले आन्दोलन गर्न नसकेको कारणले, सडकमा नउभिएका कारणले, रेलिङ नभाँचेका कारणले र हतियार नउठाएको कारणले आन्दोलन कमजोर भएर अधिकार दिएको भन्ने कुरा सरकारले बुझ्छ भने त्यो कमजोरी हो। त्यसैले त्यो समुदायलाई अधिकार सम्पन्न बनाउने हो र द्वन्द्व समाप्त गर्ने हो।
त्यो चाहिँ जाति जाति बीचको द्वन्द्व पनि समाधान गर्नु पर्यो। तर पछिल्लो समय चाहिँ आरक्षणको कुरामा पहुँचवाला दलित समुदायका व्यक्तिहरू चाहिँ अगाडि आएको, तर जसको पहुँच छैन उनीहरू पछाडि परेको, गरिबले नपाउँदा चाहिँ पहुँचका आधारमा दलितले पाएको उदाहरण कति छ, त्यो पनि विभेद हो, जसले गर्दा गरिब भन्ने कि दलित भन्ने भन्ने मुद्दा उठेको छ।
वास्तवमै के हो भने यो आरक्षण रिजर्भेसनको कुरा चाहिँ कस्तो हो भनेदेखि तपाईँको चाहिँ हामीले एमबिबिएस कोटामा आरक्षण दिन्छौँ। एक्जाम्पल मैले भने, अब तपाईँले एमबिबिएस डक्टर पढ्नका निमित्त रिजर्भेसन दिनुहुन्छ भनेदेखि त आइसी पास गरेर त चाहियो नि त, +2 पास गरेको साइन्समा पास गरेको मान्छे चाहियो भनेदेखि त्यो साइन्समा +2 पास गर्ने भनेको चाहिँ तपाईँको चाहिँ के भने अलिकति राम्रै ठाउँमा पढ्ने र अलिकति चाहिँ तपाईँको के भने त्यो सेक्टरबाट आएको मान्छेले पाउने भयो। अनि हेर्दाखेरि के देखिन्छ भन्दाखेरि गाउँको दुर्गम बझाङ दार्चुलाको एउटा दलितले चाहिँ एमबिबिएस डक्टर हुन नपाउने अनि काठमाडौँमा बसिरहेको राम्रोसँग जब गरिरहेको उसको छोराछोरी चाहिँ एमबिबिएस पढ्न पाउने भने चाहिँ यहाँनिर कहाँनिर पायो त त्यो दलित, त्यो दुर्गम ठाउँको दलितले भन्ने कुरा देखिन्छ। त्यसैले हामीले भनेको चाहिँ के हो भने आरक्षण भनेको टप टु बटम होइन, बटम टु टप गर भनेको इकोनोमिक रेभोल्युसन भनेको आर्थिक क्रान्ति हुनु पर्यो। जस्तो दलित समुदायलाई स्वरोजगार तालिम दिने हो कि उनीहरूलाई चाहिँ उनीहरूको क्षमताको अभिवृद्धि गर्ने हो कि उनीहरूको पेसाप्रतिको चाहिँ अहिले जस्तो उनीहरूको परम्परागत पेसाप्रतिको आकर्षण घटेको छ, अहिले आरनमा काम गर्ने दलित भेट्टाउन गाह्रो छ। त्यसैले त्यो पेसाप्रतिको आकर्षण बढाउनका निमित्त त उनीहरूको इम्पावरमेन्ट गर्नु पर्यो नि। त्यो भइसके पछाडि चाहिँ आरक्षणबाट एउटा त्यो भित्रको पनि हुने खाने समुदायले लिन सक्ने फाइदाभन्दा एउटा तल्लो लेभलको ग्रासरुटमा बसिरहेको दलित समुदायले फाइदा लिने बनाउने हो भने समग्र रूपमा रिजर्भेसनको प्रयोग गर्नु पर्यो। हामीले भनेको सरकारले नीति बनाउनु पर्यो, एक्सन प्लान बनाउनु पर्यो, पोलिसी बनाउनु पर्यो र त्यो पोलिसीले के भन्नु पर्यो भन्दाखेरि यो वर्ष मैले यति दलित समुदायको चाहिँ तपाईँको चाहिँ टेक्निकल लेभलमा यतिजनाहरू चाहिँ उत्पादन गर्छु, यति डाक्टर उत्पादन गर्छु, यति इन्जिनियरहरू उत्पादन गर्छु भनेर सरकारले नीति बनाउने हो भनेदेखि आरक्षणको सही सदुपयोग हुन्छ।
महिलामाथिको एक प्रकारको विभेद छ जस विरुद्ध आन्दोलन भइरहेका छन्, जबकि जति आन्दोलन भए पनि ती महिला महिला नै रहन्छन् सधैँ।
हो,
तर आन्दोलन गरिरहेको कथित दलित समुदाय सधैँ दलित नै भइरहने।
हो, दलित महिला त झन् दोहोरो पीडामा छ म भन्छु। एउटा कुरा त
मैले दलितकै विषयमा महिलाको भन्दा महिला समग्रमा महिला आन्दोलन छ होइन, उहाँहरू सधैँ महिला नै हुनुहुन्छ, उहाँहरूले अधिकार सम्पन्न हुनुहुन्छ, तर उहाँहरू महिला नै हो।
हो
तर दलित समुदाय भनेको सधैँ दलित हुनुपर्ने त होइन नि, समान हुनुपर्ने हो नि।
होइन, वास्तवमा हाम्रो आन्दोलन, हाम्रो तर्क जो हामी यो क्षेत्रमा चाहिँ काम गरिराखेका छौँ, यो क्षेत्रमा आवाज उठाइराखेका छौँ, हाम्रो भनाइ पनि के हो भने एउटा समुदायलाई सधैँभरि दलित समुदाय भनिराख्ने र अधिकार दिइराख्ने कुरो पक्कै पनि होइन। हामी के चाहन्छौँ अहिले, के चाहन्छौँ भन्दा राज्यले कानुन बनाएर ऐन बनाएर त्यो समुदायलाई अधिकारबाट वञ्चित गरेको र त्यो समुदायलाई अधिकार नदिएको अवस्थामा अहिले चाहिँ तपाईँको चाहिँ ऐन अधिकार पाइसके पछाडि चाहिँ त्यो समुदाय आफै हट्छ नि। अबको 20 वर्ष पछाडि त्यो समुदायले अन्य समुदायको बराबरीमा चाहिँ राजनीतिक, सांस्कृतिक, तपाईँको शैक्षिक रूपले अगाडि आयो भने त्यो आफै दलित होइन भन्ने हिँड्छ नि। त्यसैले गर्दा अहिले त अधिकार दिने बेलामा छ। अधिकार दिएको हामीले कति, मैले भने नि 7 सालमा आएर त बल्ल त्यो समुदायले चाहिँ अक्षर चिन्न पाएको छ, पढ्ने अधिकार पाएको छैन, हामीले कति नै अधिकार दियौँ। अहिले पनि त्यसको मैले भने नि अहिले पनि 10 वर्ष प्लान बनाउने हो भने त्यो समुदायको स्ट्याटस हरेक तथ्याङ्कमा त्यो समुदायको स्ट्याटसलाई एग्रिगेट गर्नतिर लागौँ। त्यसमा हामी केही समय त्यो समुदायलाई माथि उठाउनतिर लागौँ। यहाँ अन्य कुनै पनि समुदायको अधिकार खोज्ने, त्यो समुदायलाई कमजोर पार्ने र अनि तल ल्याएर चाहिँ बराबर गर्ने भन्ने कुनै पनि दलित समुदायको अभियन्ताहरूको त्यो कुरा होइन होला। हामी के चाहन्छौँ भन्दाखेरि त्यो समुदायलाई अधिकार सम्पन्न बनाउने आन्दोलनमा लाग्नुपर्छ।
आज हामी नेपालमा छुवाछुत तथा जातीय विभेदको अवस्थासँगै दलित मुक्ति आन्दोलनको सन्दर्भमा राष्ट्रिय दलित आयोगका निवर्तमान सदस्य मन्जी ताम्राकारसँग कुराकानी गरिरहेका छौँ। अब एकैछिन हामी ब्रेकतर्फ जाँदैछौँ, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा हामी नेपालमा छुवाछुत तथा जातीय विभेदको अवस्थासँगै दलित मुक्ति आन्दोलनको सन्दर्भमा राष्ट्रिय दलित आयोगका निवर्तमान सदस्य मन्जी ताम्राकारसँग कुराकानी गरिरहेका छौँ। उहाँ अहिले हाम्रो स्टुडियोमै हुनुहुन्छ। ताम्राकारज्यू, यहाँलाई पुनः कार्यक्रम द हेडलाइनर्समा स्वागत छ।
धन्यवाद।
हामी दलित आन्दोलनकै सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। नयाँ पुस्तामा पढेलेखेका युवा सबल युवाहरू पनि आइरहेका छन्। उनीहरूलाई सधैँ दलितको ट्याग झुन्डाएर राखिदिने हो कि यो शब्दको प्रयोग पछाडि राजनीतिक र एनजिओ कर्मीहरूको यो आफ्नो चलाउने होड हो यो?
होइन, दलित शब्द वास्तवमै के हो भन्दाखेरि दलित शब्द एउटा कुनै वर्ग र समुदायलाई प्रतिनिधित्व गर्ने शब्द मात्रै होइन। दलित शब्द भनेको नेपालको दलित आन्दोलनको पर्यायवाची शब्द हो कि अहिले हामीले समग्र अब त संविधानमै दलित भन्ने शब्द उल्लेख भइसकेको छ। मैले यो बारेमा धेरै विश्लेषण र व्याख्या गर्नुपर्ने जरुरी म देख्दिनँ, किनभने संविधानमै हाम्रो समुदायलाई प्रतिनिधित्व गरी चाहिँ संविधानभित्रै लेखिसकेको छ। तर पनि के हो भने दलित शब्दले त्यो समुदायलाई अवहेलना गरेको छ, त्यो समुदायले आफूलाई ह्युमिलिएसन फिल गरेको छ र हामी दलित भनेर हामीलाई चाहिँ सम्बोधन गर्न हुन्न भन्ने केहीलाई लागेको हुनसक्छ। म कसैलाई पनि लागेको छैन भन्न सक्दिनँ, तर उहाँहरूले धेरै बुझिसक्नु, उहाँले अलिअलि त्यसलाई डिपली बुझ्नु भएको छैन भन्छु म। किनभनेदेखि पहिलो कुरा त के हो भने म बाहुन समुदायको इक्जाम्पल, म दलित समुदायको भएँ भनेदेखि मैले त्यो समुदायको हुने बित्तिकै म आर्थिक रूपले सम्पन्न भएँ, म चाहिँ अरू समुदाय बराबरीमा आएँ, म राम्रो छोरा मेरो छोराछोरी राम्रो स्कुलमा पढाउँछु भन्दैमा मैले चाहिँ दलित नभनिदिए हुन्थ्यो, ह्युमिलेसन फिल नभइदिए हुन्थ्यो भन्ने चाहना राख्नु उहाँको बुझाइ होइन, गहिरो बुझाइ होइन। त्यसैले के हो भने पहिलो कुरा दलित भएकोमा आफूलाई गर्व गरौँ र त्यो गर्व आफूले पनि गरौँ र अन्य समुदायले पनि त्यो दलित भएकोमा चाहिँ गर्व गर्ने वातावरण सिर्जना गरौँ। त्यो भनेको इकोनोमिक रेभोल्युसन नै हो। तपाईँले भने जस्तै कुनै समुदाय आफूलाई सबै किसिमले सबल छ भनेदेखि उसले चाहिँ म दलित किन भनिरहने भन्ने त्यो समय एक दिन आउँछ। तर त्यो दिन चाहिँ कम्तीमा पनि हाम्रो समुदायले चाहिँ मध्यम खालको आफूलाई चाहिँ आर्थिक रूपले सबल बनाउने र यो राज्यमा अरू समुदाय सरह पनि आफूलाई के विकास गर्न सक्यो भने त्यो दिन त्यही समुदायले भन्छ मलाई किन दलित भनिरहने, त्यो दिन हामी दलित शब्द नै प्रयोग गर्दैनौँ।
हामीलाई श्रोताले पनि प्रश्न टिपाउनु भएको छ। सङ्खुवासभाबाट रामप्रसाद कामीले भन्नुभएको छ, बडो अचम्मको कुरा चाहिँ के छ भने दलितमा रहेका मानिसहरू पनि आफ्नो थर लेख्न खुलेर सक्दैनन्, यो अवस्था किन, के यस्तो अवस्था आउनु उचित छ भनेर सोध्नु भएको छ।
त्यो त वास्तवमै के हो भने संसदबाटै ऐन पारित भएर कुनै पनि दलित समुदायको व्यक्तिले आफूलाई चाहे बमोजिमको थर नागरिकतामा लेख्न पाउने अधिकार, संवैधानिक अधिकार चाहिँ सरकारले ग्यारेन्टी गरेको छ। अब हिजोको अवस्थामा चाहिँ के हो भने कुनै पनि व्यक्तिले त्यही थर लेखे बापत चाहिँ जीर्ण रूपमा विभेद भोग्नु परिराखेको अवस्था थियो। जस्तो कामी लेख्यो अथवा विश्वकर्मा लेख्यो, परियार लेखेमा त्यसले ठ्याक्कै चाहिँ त्यही समुदायको प्रतिनिधित्व गरे जस्तो देखिने र त्यो व्यक्तिले चाहिँ त्यही लेखे बापत चाहिँ बढीभन्दा बढी चाहिँ आफूलाई ह्युमिलिएसन पनि फिल गर्ने र मेरो नागरिकतामा कामी छ भनेर चाहिँ उसले आफूलाई चाहिँ गर्व फिल नगर्ने कि आफूलाई चाहिँ ह्युमिलिएसन फिल गर्ने कारणले गर्दाखेरि चाहिँ हामीले के भनेको भने कुनै पनि व्यक्तिले यदि म थर परिवर्तन गर्न चाहन्छु र म विभिन्न आफूलाई मन परेको थर लेख्छु भनेर भन्यो भनेदेखि चाहिँ त्यसलाई अधिकार दिनुपर्छ भनेर हामीले लड्यौँ र त्यो प्राप्त गर्यौँ। अर्को कुरा के हो भने दलित समुदाय भनेको चाहिँ बाहुन क्षेत्री समुदायबाट नै खस्यो के अरे हिजो भएको। जस्तो तपाईँको चाहिँ के भने हाम्रो गोत्र र बाहुन क्षेत्रीहरूको गोत्रमा त फरक छैन। जस्तो दलितभित्र पनि पोखरेल छन्, ढकाल छन्, सुनचौरी छन्, त्यहाँभित्र तपाईँको चाहिँ नि बराल छन्, थुप्रै कुराहरू छन्। त्यहीबाट चाहिँ हिजो जात खस्यो भन्ने जुन हिजोको परम्परा थियो त्यहीबाट आएको। त्यसैले गर्दाखेरि चाहिँ अरू समुदायको थर लेख्दैमा आफ्नो पहिचान गुमाउने भन्ने चाहिँ होइन।
यस्तै सुमन सुवेदी, श्याम खतिवडा, बलभद्र आचार्य र डोलराज पराजुलीले सोध्नु भएको छ, एउटै आशयको प्रश्न छ, पहिचान किन लुकाउन खोज्छन् भनेर लेख्नु भएको छ। अहिले अघिको उत्तरसँगै जोडिन्छ यो पनि।
वास्तवमै दलित समुदायको पहिचान भनेको म भन्छु हाम्रो समुदायको पहिचान भनेको संस्कृति हो, सिप हो। हाम्रो चाहिँ भाषामा त्यति हाम्रो समुदायको आफ्नो खासै भाषा त्यस्तो खालको भाषा हुन सकेन, तर हाम्रो पहिचान भनेको त दलित समुदायको पहिचान भनेको ठ्याक्कै अरू समुदायभन्दा त्यति फरक छैन। हामी बाहुन क्षेत्री जस्तै हाम्रो खसारे नै छौँ, हामी एउटै छौँ, हाम्रो समुदायको पनि धेरै कुराहरू मिल्छ, रहन सहन हामी 90% भन्दा बढी हिन्दू नै छौँ, मन्दिर जान्छौँ, पूजा गर्छौँ, सबै कुरा छ।
खसारिय भनिन्छ जो
तर दलित समुदायको पहिचान भनेको सिप, कला नै हो। हामी जुन समुदायमा छौँ, जस्तो गन्धर्व समुदाय छ, उसले चाहिँ एक खालको चाहिँ त्यो बेलामा चाहिँ सङ्गीतको विकास गर्ने र सङ्गीतका माध्यमबाट सबैलाई चाहिँ मनोरञ्जन प्रदान गर्ने एउटा थियो। त्यो कुरा चाहिँ हाम्रो पहिचान हो र हाम्रो पहिचान मेटिने, हामी कसैले चाहिँ आफ्नो खाँटी थर खुल्ने कुरा नलेख्दैमा हाम्रो पहिचान मेटिने भन्ने चाहिँ होइन।
नेपालको संविधानबाट ठ्याक्कै दलित समुदायले कुन चाहिँ कस्तो अधिकार चाहिँ पाएका छन् अनुभव गर्ने गरी?
हो, जस्तो एउटा कुरा के हो भने अहिलेको संविधान वास्तवमै इन्क्लुसिभ संविधान छ र दलितको हकलाई चाहिँ मौलिक हकभित्र राखिएको छ। अब ऐन बन्न र ऐन विधेयक बन्ला र त्यो विधेयकमा छलफल भएर ऐन बन्ला र दलित समुदायको हकलाई लगभग तपाईँको चाहिँ 3वटा अधिकारहरू चाहिँ मौलिक हकभित्र राखिएको छ। दलितको हक राखिएको छ, जातीय भेदभाव विरुद्धको हक राखिएको छ। यी सम्पूर्ण कुराहरूले चाहिँ संविधानभित्र चाहिँ वास्तवमै दलित समुदायका निमित्त थुप्रै अधिकारहरू राखिएको छ। तर म सम्पूर्ण दलित समुदायलाई हार्दिक आग्रह गर्न चाहन्छु भने अहिले विभिन्न किसिमका ऐनहरू बन्ने होडबाडी चलेको छ र यो बेलामा हामीले एलर्ट बस्नुपर्छ र संविधान मात्र राम्रो भएर हुँदो रहन्छ र ऐनहरूमा पनि हामीले आफ्ना अधिकारहरू सुनिश्चित गराउन सक्यौँ भनेदेखि चाहिँ अधिकार प्राप्त गर्न सक्छौँ।
यी सबै बीचमा दलित समुदायको कुरा गरिरहँदा गैर दलित भनिएको समुदाय जुन छ उसको चाहिँ मानसिकता परिवर्तन कसरी गर्ने त?
हो, अन्तमै म त्यही बिन्दुमा आउन खोजेको थिएँ। म के चाहन्छु भन्दा नेपालको जातीय विभेदको समस्या भनेको यो समस्या केवल दलित समुदायसँग मात्रै जोडिएको समस्या छैन। यो समस्या भनेको राष्ट्रको द्वन्द्वको कुरा हो, कन्फ्लिक्टको कुरा हो। हामी नेपाललाई समुन्नत नेपाल बनाउन चाहन्छौँ, विकसित नेपाल बनाउन चाहन्छौँ। अहिलेको चाहिँ हामीले यसलाई चाहिँ सङ्घीय तपाईँको चाहिँ गणतान्त्रिक नेपाल बनाउन चाहन्छौँ भनेदेखि हामी द्वन्द्व अन्त गर्नुपर्छ। त्यो द्वन्द्व अन्त गर्ने भनेको जातीय विभेदको अन्त्य गर्ने हो। त्यसैले जातीय विभेदको अन्त नगरिकन हामी समुन्नत नेपाल निर्माण गर्न सक्दैनौँ। त्यसैले त्यो जातको विभेदको अन्त्य गर्ने भनेको दलित समुदायलाई अधिकार मात्रै दिने कुरा हो भन्ने कुनै गैर दलित समुदायले बुझेको छ भने त्यो गलत कुरा हो, त्यो द्वन्द्वसँग जोडिएको छ। त्यसैले म यहाँको दलित समुदायको आन्दोलनप्रति दलित समुदायलाई रेस्पेक्ट गर्ने, गैर दलित समुदाय छैन भनेर भन्न सक्दिनँ। हामीसँग थुप्रै गैर दलित समुदाय चाहिँ यो समुदायलाई माथि बढाउनुपर्छ, अधिकार दिनुपर्छ, ल यसलाई चाहिँ बचाउनुपर्छ भनेर लागेका छन्। हामी उहाँहरू जस्तो चाहिँ दलित समुदायको आन्दोलनलाई माया गर्ने फ्रेन्डली गैर दलित साथीहरूलाई पनि लिएर नेपालको आन्दोलनलाई चाहिँ सफल पार्नुपर्छ र यो दलित समुदायले एक्लैले गरेर मात्रै पनि हुँदैन र सम्पूर्ण नेपालको समुदाय, सबै समुदाय एक भएर दलित समुदाय मात्रै होइन, पछाडि परेको महिला समुदाय छ, अन्य वर्ग छ जो पछाडि परेको, जो अधिकार वञ्चित छ, त्यो वर्गलाई पनि हामीले चाहिँ अधिकार दिएर नेपाललाई समुन्नत नेपाल बनाउने हो, नेपाललाई विकसित नेपाल बनाउने हो। र हामी सबै जसरी हिजो नेपालको समुदाय चाहिँ मिलेर रहेको छ, अहिले पनि त्यसरी मिलेर रहनुपर्छ र अन्तर्राष्ट्रिय स्तरको उच्च स्तरीय नेपाली समाज बनाउनुपर्छ।
ताम्राकारज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मेरो कुराहरू पनि कान्तिपुर रेडियोका माध्यमबाट देशभरिका श्रोता बीचमा पुर्याउन तपाईँहरूले महत्त्वपूर्ण मलाई समय दिनुभयो, यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय दलित आयोगका निवर्तमान सदस्य मन्जित ताम्राकार। हवस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ। द हेडलाइनर्समा आज हामीले दलित आयोगका आयुक्त मन्जित ताम्राकारसँग नेपालमा छुवाछुत तथा जातीय विभेदको अवस्थासँगै दलित मुक्ति आन्दोलनको सन्दर्भमा कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म दिवा भट्टराई बिदा हुन्छौँ। नमस्कार।